नेपाली कांग्रेसमा संस्थापन र इतर पक्षले चर्को रूपमा गुटबन्दी गर्दै काम गर्ने गर्छ। कांग्रेसमा नेताहरूले आफ्नो भनाई राख्ने मात्र होइन, पार्टीकै निर्णय समेत उल्लङ्घन सगौरव गरिदिन्छन्। यसको पेरिफेरीमा चलिरहेको नेपाली कांग्रेसको कोशी प्रदेशको सम्मेलनमा समेत नोकझोक र घोचपेच तीव्र रूपमा चल्यो। कांग्रेस नेताहरूले तुस मात्रै पोखेनन्, उनीहरूले एकताको कुरा पनि गरे। तर अहिलेको सरकारमा कांग्रेसको सहभागिता र चीनसँग भएको बीआरआई सम्झौता नै केन्द्रमा छ। यस्तोमा कांग्रेस नेताहरूले बीआरआईदेखि विभिन्न विषयमा टीका टिप्पणी गरेका छन्। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीले राम्रो काम गरेको भन्दै प्रशंसा गरे भने चीनबाट ओलीले लिएर आएको सन्देशका लागि धन्यवाद समेत दिए।
मोदीजीले चाहिँ नि देशको राष्ट्रको हितमा, संयुक्तमा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुपर्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुपर्छ। त्यो चाहिँ नि के भनेदेखिलाई ग्रान्टमा निर्माण चाहिँ नि ग्रान्टमा चाहिँ नि भनेर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ नि गरेर आउनु। त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले आफ्नो छोरबाट पनि मोदीलाई धन्यवाद बधाई दिन चाहन्छु।
कोशी प्रदेश सम्मेलनमा शीर्ष नेताहरू जम्मा भए पनि इतर पक्षका नेता डाक्टर शेखर कोइराला भने बैठकमा सहभागी भएनन्। उनी पार्टी केन्द्रसँग रुष्ट छन्। आफूले गरेको भेलालाई अवैध भनिएपछि चिडिएका उनी पार्टी नेतृत्वमा आफू जाने दाबी मात्रै गरिरहेका छैनन्, आफ्नो समूहमा रहेका गगन थापाबारे समेत प्रष्टीकरण दिए।
तपाईँ पनि उठ्ने, गगन पनि उठ्ने गरेर तयारी हो कि के हो सभापतिमा?
अब त्यो त गगनजीलाई सोध्नुहोस् न, मलाई
तपाईँहरू त एउटै विचार समूह हो नि त, के हो यो खटखट भएको?
होइन, म उठ्दैछु त्यो क्लियर छ। अब गगनजी उठ्नुहुन्न, उठ्छु उठ्नुहुन्न त्यो उहाँको कुरा भयो होइन, उहाँलाई सोध्नु पर्यो। तपाईँले
होइन, तपाईँ उठ्दै गर्दा गगनजीको स्थान कुन भन्ने पनि त होला नि त, एउटै टिमबाट जाने हो भने।
गरौँला नि त, त्यो त कुरा गरेर मिटिहाल्छ।
कोइरालाले पार्टीको विषयमा मात्र नभई सरकारको समेत आलोचना गरे। सुशासनको पक्षमा काम गर्न नसकेको र संविधान संशोधनको विषयमा प्रवेश गर्न नसकेकोमा उनी रुष्ट देखिन्छन्।
त्यो त एउटा साझा डकुमेन्ट हो नि संविधान त। नेपाली कांग्रेस एमाले 2/3 बन्यो, अब हामी संविधान संशोधन गरिदिन्छौँ भनेर त्यसै हुँदैन, त्यो भइरहेको छैन। सुशासन तपाईँ हामीहरूले देखिहाल्यौँ, अहिले नै कुरा गर्नुभयो तपाईँहरूले।
यसरी नेताहरू एकीकृत नबन्दा महामन्त्री गगन थापाले भने सबैलाई मिलाएर लैजानुपर्ने आवश्यकता औँल्याइरहेका छन्।
पार्टीभित्र एकता अनिवार्य छ। पार्टीमा सबैलाई मिलाएर लिएर जाने कुरा अनिवार्य छ। पार्टीभित्रको कुरा टेक्निकल कुरा गरेर मात्र हुँदैन, राजनीतिक कुरा मिलाउनु पर्छ, सबैलाई मिलाउनु पर्छ, सबैलाई ठाउँ चाहिन्छ, सबैको मान चाहिन्छ, सबैलाई मिलाएर लिएर जानु पर्छ, जित्ने हार्ने सबै। किन हामीहरू सबै खालका छौँ नि त।
गगनले सबैलाई सम्मान हुने गरी वातावरण सृजना गर्नुपर्ने धारणा राखे। गगनको यस्तो धारणामा सभापति देउवाले भने व्यङ्ग्य कसे। कांग्रेस प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणपछि दुई चिरामा विभक्त हुने सम्भावना पनि उत्तिकै छ। गगन थापासहित देउवा पक्षका केही नेताहरूले नै बीआरआई सम्झौतामा दुख मनाउ गरिरहेका छन् भने देउवा र परराष्ट्र मन्त्री आर्जु रक्षामा उत्रिएका छन्। देउवा ओलीको कामलाई धन्यवाद दिनुमा व्यस्त हुँदा अन्य नेताहरूले भने गाईगुई गरिरहेका छन्। यस्तो स्थितिले कांग्रेसमा बेमेल थप उत्कर्षमा पुग्ला, यो विषयमा चासो बढेको छ। कांग्रेसको शक्ति सन्तुलन बिग्रन पुगेमा सत्ता गठबन्धन समेत लामो समय जान कठिन हुने भएकाले कांग्रेसको आन्तरिक राजनीतिमा देखिने समस्यालाई समेत चासोका साथ हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।